सबैमा नमस्कार। यो पञ्चअमृत टीको बारेमा आज तपाईहरुलाई म केही जानकारी गराउन गइरहेको छु। यसलाई बनाउने विधि र यो कसले पिउने र यसले के के फाइदा गर्छ त्यसको विषयमा बनाउन म केही बताउन गइरहेको छु। र सर्वप्रथम यहाँनिर माया छेत्री म्यामलाई विशेष धन्यवाद। उहाँले हाम्रो चायापोतोको कम्बो सेट प्रयोग गरिसके पछाडि उहाँले आफूलाई भएको मिठो एउटा प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभएको छ 3-4 वर्षसम्म चाहिँ डर्मालोजी डक्टर कहाँ गएर पनि औषधि उपचार गरेँ तर पनि ठिक भएन। ठिक नहुँदा नहुँदा भारतमा समेत गएर यो चायापोतोको लागि मैले उपचार गर्दाखेरि पनि मेरो ठिक भएन, गरुन्ज्याल अलिकति भए जस्तो हुने, त्यस पछाडि फेरि समस्या हुने भनेर उहाँले उहाँको कमेन्ट गर्नुभएको छ। र साथमा यो हामीसँग भएको चायापोतोको कम्बो सेट प्रयोग गरिसके पछाडि आज 70% भन्दा बढी चाहिँ उहाँलाई राम्रो भइसकेको र नेचुरल स्किन भएको कारणले गर्दाखेरि उहाँले खुसी व्यक्त गर्नुभएको छ। तपाईँको खुसी नै हाम्रो खुसी हो भन्दै मैले यो पञ्चअमृत हर्बल टीको बारेमा म बताउन गइरहेको छु। यो पञ्चअमृत हर्बल टी भनेको चाहिँ विशेष गरेर हाम्रो 5वटा अङ्गलाई यसले डिटक्सिफाई गर्ने, शरीरको भित्री अङ्गलाई चाहिँ शुद्धिकरण गर्ने एउटा यो टी हो। विशेष गरेर मुटु, कलेजो, किडनी, फोक्सो जस्तो अङ्गलाई यसले शुद्धिकरण गर्छ भने पाचन प्रणालीलाई पनि यसले एकदमै सफा गर्ने काम गर्छ। र यसले गर्ने फाइदा पनि म बताइहाल्छु अनि त्यसपछि बनाउने विधि बताउँछु। यसले गर्ने फाइदा भनेको चाहिँ विशेष गरेर यसले चाहिँ वात पित्त कफ दोषलाई यसले शमन गर्ने काम गर्छ र यसले त्यो वात पित्त कफ दोषलाई शमन गरे पछाडि सबै दोषहरू त निवारण भइहाल्छ। विशेष गरेर यसमा चाहिँ भिटामिन ए को चाहिँ र सी को एकदमै हाई तत्त्वहरू भएको कारणले गर्दाखेरि छालाजन्य समस्याको लागि एकदमै राम्रो गर्छ भने यसले ग्यास्ट्राइटिसको लागि पनि राम्रो गर्छ, पेटलाई सफा गर्ने भएको कारणले गर्दाखेरि लगायत हाम्रो शरीरमा लाग्ने विभिन्न किसिमको चाहिँ समस्याहरू, फङ्गल भाइरसहरू यस्तो किसिमको पनि आउन नदिनुको लागि आइहालेको छ भने पनि त्यसलाई राम्रो गर्छ भने यसलाई बनाउने विधि कस्तो छ त भन्दाखेरि यो चाहिँ आधी लिटर पानीमा यस्तै सानो चम्चाले यो एक चम्चा राखेर कम्तीको पनि 3 मिनट पकाउने, उमाल्ने। उमालिसके पछाडि चिया छान्नेमा छानेर यसै गरेर यो कलर आउनुन्जेलसम्म उमालिसके पछाडि यसरी चाहिँ छानेर गिलासमा कपमा राखेर पिउन सकिन्छ। यो बिहान खाली पेटमा पिउने, बेलुकाको समयमा चाहिँ खानाभन्दा पछाडि खाने, सक्दाखेरि दिउँसोको समयमा पनि यो चिया पिउँदाखेरि राम्रो हुन्छ। यो चाहिँ 5-7 वर्षको बच्चादेखि 80-90 वर्षको वृद्धालेसम्म सधैँ सधैँको लागि सबैको लागि पिउन अति उपयोगी छ। र म भन्न चाहन्छु, अब स्वाद होइन साथीहरू, एकदम स्वास्थ्य रोजौँ भन्दै यो पञ्चअमृत हर्बल टी सबैको लागि सधैँको लागि पिउन अति नै उपयोगी। अरू हर्बल टी जस्तो नमिठो पनि छैन, यो एकदमै मिठो स्विटनेस छ। यो सबैले मन पराउने टी सधैँ पिउन सक्यो भने रोग लाग्न नदिनको लागि एकदम मद्दत गर्छ, शरीरमा कुनै समस्या भएकोलाई पनि एकदम राम्रो गर्छ भन्दै यो पञ्चअमृत हर्बल टी यहाँहरू सबैको लागि हस्त धन्यवाद।